यहाँ क्लियर गर्नुहोस् न।
सुन्नुहोस् न, त्यसपछि सुन्नुहोस्, तपाईँहरूले पत्रकारहरू लिएर आउनुभयो होइन, तपाईँले चाहिँ के भन्नुभएको?
तपाईँ सर्वोच्च अदालत तपाईँले के भन्नुभएको छ भने यहाँ पहिले यहाँ हेर्नु, अदालतको फैसला तपाईँले गरेको बयान हो, तपाईँले गरेको बयान हो।
यो छोडिदिनुहोस्, यो कुरा छोडिदिनु न।
सुन्नुहोस् न, यो कुरो म लिएरै छाड्छु नि।
यो होइन, न्यायाधीशले भनिसकेपछि तपाईँको सुन्दिनँ क्या म।
तपाईँ अदालतले गरेको फैसला तपाईँ काज माने कि नमाने? अनि तपाईँ अदालतको फैसला काज माने कि नमाने भन्नु न।
न्यायाधीशले
उहाँको ब्याङ्कको त्रुटि कहाँनिर छ भन्ने कुरो म तपाईँलाई प्रश्न देखाइदिन्छु।
हेर्नुहोस्, अदालतले सबै कुरा निर्णय गरिसकेको छ। यसरी तपाईँका आएर यसरी गरेर चाहिँ अब होइन, यो कुनै चिज अनाधारित
आज त म देखाउन पाउँछु नि त। तपाईँको यो सुन्नु न, तपाईँ
होइन, जिल्ला अदालत र
आधिकारिक
यहीँ छ किन होइन, ब्याङ्कले राखेको यो मान्छे हो होइन,
उच्च अदालतको फैसला फरक हो।
हो, किन्जला हो,
यो प्रतिवेदन त तपाईँ मान्नुहुन्छ नि। यो कुन मितिमा भयो त? 74 साल 4/15 भयो होइन। के भने ठिक छ सर कि गलत छ?
ठिक छ, ल भन्नुहोस्, ठिक छ।
74 साल 4/15 गते प्रतिवेदन दियो, कति दियो? 9071 रुपियाँ ब्याङ्कको मिलोमतोमा।
9071 मेलोमतोमा होइन,
तपाईँको ब्याङ्कको यो रेपुटेसन होइन। त्यसैले अब जस्तो यहाँ आयो यो कुराहरू पनि आएका रहेछन् अगाडिको, जस्तै 50,000को कुरा।
2 लाख खाता खोलेको
अहिले तपाईँहरूले चाहिँ एउटा यो सुनमा घोटाला गरेको व्यक्तिलाई चाहिँ जेलमा हाल्नु भएको रहेछ होइन। अब तपाईँहरूले त्यो घोटाला गर्ने कस्टमरलाई चाहिँ त्यसरी जेल पुर्याउनुहुन्छ। अब ब्याङ्कले घोटाला गर्दा चाहिँ अब ब्याङ्कलाई के गर्ने?
ब्याङ्कको सानो सानो त्रुटि भनौँ न, तपाईँले आफ्नो कुरा राखिरहँदा उहाँले पनि आफ्नो कुरा नम्र भएर, अहिले यहाँ खासै धेरै यहाँ डिस्टर्ब पनि भएन,
होइन
सुन्न चाहनुहुन्न के उहाँ?
2 मिनट सुनिदिनुहोस् न, मात्र 2 मिनट भन्नुहोस् त तपाईँको आफ्नो कुरा।
ल 2 मिनट, 2 मिनट मसँग टाइम छैन, ल भन्नु।
ब्याङ्कले सर्वोच्च अदालतमा के बोलेको छ भने नि, सुन्नु, ब्याङ्कले सर्वोच्च अदालतमा के बोलेको छ भने ब्याङ्कको हिसाब मिलेको हुँदा ब्याङ्कले रकम फिर्ता गर्नु परेन, पुनर्वेदन अदालत विराटनगरको फैसला हुन अगाडि नै, पुनर्वेदन विराटनगरको फैसला हुनुभन्दा अगाडि नै है, अगाडि नै मान्यता प्राप्त अडिटरबाट तयार पारेको हिसाबलाई अन्यथा नलिएको मिलेको भनेको अवस्थामा मान्यता प्राप्त अडिटरबाट हिसाब गराउनु भने गरेको पुनर्वेदन अदालत विराटनगरको मिति 71/3/10 को पत्र। तपाईँले के भन्नुभएको छ सर्वोच्च अदालत भने पुनर्वेदन अदालतको फैसला हुनुभन्दा अगाडि नै हामीले मान्यता प्राप्त अडिटर गरेको छ, हामीलाई त्यो प्रतिवेदन दिनुहोस् न मलाई।
अब हेर्नु, 71 सालमा हुनुहुन्छ उहाँ।
9071 लेख्दा
कस्टमरले चाहिँ खोजी खोजी चाहिँ तपाईँहरूलाई घचघचाउने हो त, यो चाहिँ गलत छ नि त होइन।
होइन, यस्तो भयो कि
तपाईँहरूले चाहिँ यो मिस्टेक भयो, तपाईँ आउनुहोस् है, यो पैसा चाहिँ यता गएछ या यो मिस्टेक भएछ, यो ब्याङ्कको मिस्टेक हो, सरी हामी क्षमा चाहन्छौँ, तपाईँ आउनुहोस् भनेर बोलाउने कि उहाँ चाहिँ मुद्दा लड्दै जाने हो?
हो, ओके,
त्यो त म तपाईँहरूको भण्डाफोर कार्यक्रम यहाँ गर्दैछु।
होइन, मुड चलेन, घर बस्ने
साइडहरू चाहिँ मान्छे राखेर तपाईँको ब्याङ्कको प्राङ्गण अगाडि नि म गर्दैछु।
हुन्छ। अब
टोटल धरान नगरपालिका माइकिङ गरेर हिमालय ब्याङ्क चोर हो, हिमालय ब्याङ्क फटा हो भने म गर्दैछु।
तपाईँले त महिनौ गर्नु भएको सक्दैन।
तपाईँले मलाई रोक्न सक्नुहुन्छ?
तपाईँ त्यो अब
कि ब्याङ्क भ्रष्टाचारी हो भन्ने कुरो यो 2 लाख पैसा, 2 लाख पैसा अर्को खाता राखेर कर्मचारीले बाँडेको यहाँ एउटा विश्वकर्मा के अरे यिनीहरू बारात दिएर सुन्नुहोस् न, बारात 50,000 खाता खोलेको पैसा जफत गरी यही हिमालय ब्याङ्क, मेरो 63,000 घोटाला गर्ने यही हिमालय ब्याङ्क भने यत्र मिडियाले तपाईँ निकाल्दाखेरि तपाईँले बेइज्जत गरेर आफ्नो विवेक पैसाको लागि पत्थर गरेर तपाईँ गर्नुहुन्छ भने
कहिलेको यो? ठिक छ, यो कहिलेको पत्रिका हो भनेर सोधे।
होइन, तपाईँको आफ्नो तर्क राख्नुहोस्।
ब्याङ्कले
अब त्यहाँ तपाईँ यहाँ बोल्दा बोल्दा एउटा जेनरल प्रश्न छ, जस्तै नेपालका प्राय नागरिकहरूले भौचरहरू राख्ने गर्दैन सामान्यतया, तर उहाँले चाहिँ आफूले कर्जा बुझाएको, कर्जा चुक्ता गरेको सम्पूर्ण भौचरहरू राख्नु भएको छ, मसँग छ भन्दै हुनुहुन्छ, तर त्यो चाहिँ उहाँले तिरेको रकम चाहिँ ब्याङ्क स्टेटमेन्टमा किन खुलेन भन्ने एउटा प्रश्न हो क्या सर।
छ,
म एउटा कुरा गर्छु, उहाँले आज चाहिँ नागरिकलाई सचेत
उहाँको केसमा एउटा
पैसा ठगेको केस।
गराउँदै हुनुहुन्छ होइन। जस्तो तपाईँकै भनाइअनुसार 9,000 कति भन्नु,
9000 र कति 56 रुपियाँ कति छ है, सबै थाहा छ।
56 रुपियाँ कुरा आयो होइन, त्यति त घोटाला भएछ नि त, त्यो कसरी हुन पुग्यो, के भयो त त्यो?
घोटाला भएको होइन सर, त्यो घोटाला भन्न मिल्दैन सर। त्यो कस्तो हुन्छ भनेदेखि
त्यसलाई के भन्ने? उहाँले यदि यो खोजी नगरेको भए आज त्यही 9,000 पनि पाउनुहुने थिएन।
होइन, उहाँलाई बोलाएर त्यो। अब तपाईँको चाहिँ डिमान्ड चाहिँ के होला भन्नुहोस् ल, कम टु the point. तपाईँलाई चाहिँ के चाहियो त्यो भन्नुहोस् न। अब तपाईँको चाहिँ अबको डिमान्ड चाहिँ के हो? यो पुरानो कुरा छोडिदिनुहोस्, मलाई सबै थाहा छ यो।
मेरो अबको दिमाग भनेको ब्याङ्कले मानसिक टर्चर दिएको हुनाले ब्याङ्क यस्तो किसिम हो भन्ने कुरो मैले पब्लिकमा लैजाने हो। तपाईँसँग मैले 62,800लाई मैले 9 वर्ष मुद्दा पुलिसले मुद्दा लडेँ नि, तपाईँहरूकै कारणले गर्दाखेरि 9 वर्ष मुद्दा लड्नु पऱ्यो। तर न्याय त मलाई दियो पैसा देख्नुहुन्छ होइन।
यो सबै पैसा फिर्ता गर्नुपर्ने, यो सबै तपाईँको खातामा जमाएको पैसा फिर्ता गर्नुपर्ने।
यहाँ कति लेखाएको छ हेर्नुहोस् न, यहाँ हेर्न जानुहुन्छ भने म्यानेजर कसरी बस्नुभयो तपाईँ?
ल ठिक छ, अब 26,000 रुपियाँ तिर्नुपर्ने मैले तपाईँलाई,
कसो गरेको कुरो हेरेन कसरी छ यो 54 के कति आयो?
54,000 र 26,000 तिर्नुपर्ने। तपाईँ भन्नुहोस् न मलाई, ल कति तिर्नुपर्ने ल भन्नुहोस् न। 54 र 26 हो,
तपाईँले अघि जुन एकाउन्टेन्ट सम्बन्धी हिसाब गरेको कुरा तपाईँ अलि यतापट्टि लाँदै हुन्छ कि तपाईँ एकपछि अर्को कुरो तपाईँ छल्दै जानुहुन्छ।
ठिक छ। होइन, तपाईँलाई मैले पैसा तिर्नुपर्ने 54,000 र 26,000 हो, 54 र 26 होइन त?
26,000।
कति भयो त? 80,000 तिर्नुपर्ने हो। 80,000 दियो भने तपाईँको च्याप्टर क्लोज हो। ल भन्नुहोस् उहाँहरूको अगाडि, च्याप्टर क्लोज हो, तपाईँलाई 80,000 दिए सक्यो होइन त कुरा?
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष यसभन्दा अगाडि धरानमा हिमालयन ब्याङ्कले जसरी मलाई ठग्यो भन्दै पीडित पक्षले गुनासो गरेपछि हामी धरान आएका थियौँ र साथै धरानबाट प्रत्यक्ष यहाँहरू समक्ष उहाँको गुनासो पेश गरेका थियौँ। अब भने हामी धरानको जुन ब्याङ्क हो हिमालयन ब्याङ्कभित्र छड्के गर्दै ब्याङ्क मेनेजर उहाँको पैसा हिनामिना भयो भन्ने कुरा रहेछ होइन।
बस्नुहोस् बस्नुहोस्, नमस्ते।
यो तपाईँहरू दुवैजनालाई राखेर यो किन अदालतको फैसला भइसक्दा पनि अहिलेसम्म पैसा उहाँको रिटर्न किन भएको छैन भन्ने कुरालाई लिएर।
अदालतको ठिक छ त, उहाँको चेक त रेडी छ त, 9,000 चाहन्छु चेक रेडी छ त।
हजुर होइन होइन, त्यो फरक छ। तपाईँ दुवैजना राखेर कसरी 9,000 भयो? पहिला अदालतले सुनाइ गरेको फैसला र तपाईँहरूको कुरामा किन मिलिरहेको छैन अडिट रिपोर्टमा भन्ने कुरा यहाँ प्रष्ट भएन कि। ल त्यहाँ गर्ने त आउनु।
अब हेर्नुहोस् हेर्नुहोस्, यहाँ बस्नुहोस् तपाईँहरू, तपाईँ बस्नु, तपाईँ बस्नु
ठिकै छ, अब मैले तपाईँलाई बताउनु पर्छ, अनि त्यहाँ बसेँ।
होइन, म मैले सबै बुझिसकेको छु, बस्नु न, यसरी कहाँ हुन्छ, बस्नु ल ठिक छ।
ठिकै छ, म बसिहाल्छु है।
अब तपाईँलाई चाहिँ तपाईँको चाहिँ कति चाहिँ डिमान्ड हो त? अब तपाईँको चाहिँ खास मैले तिर्नुपर्ने चाहिँ कति हो त?
त्यो सर्वोच्च अदालतको फैसला तपाईँले हेर्नुभयो हुन्छ होइन। सर्वोच्च अदालतले कुन मितिमा कुन सालमा फैसला गरेको छ र त्यो फैसला भइकन यतापट्टि फैसला कार्यान्वयन गर्न पनि कति समय कति वर्ष लाग्यो होइन। त्यो भएको हुनाले अब
अस्ति सुनसरी जिल्ला अदालतले तपाईँलाई के भर्डिक्ट दियो?
मलाई तपाईँलाई पनि भनेको थियो,
तपाईँ र म अगाडि नै थिएँ होइन, के चाहिँ निर्णय भएको थियो त न्यायाधीशकोबाट?
निर्णय भएको 9071को तपाईँले जुन झुटा प्रतिवेदन गर्नुभएको थियो नि, आखिर ब्याङ्कले त हिसाब मिलान गरेको छ,
झुटो प्रतिवेदन होइन होइन, अडिटर राखेर हामीले पुरा हिसाब क्लिन गरेर उहाँलाई यति पैसा दिनुपर्ने भनेर हामीले दिइ पनि सकेका हो, उहाँले नलिकन जानुभयो।
जस्तो अदालतको फैसला अनुसार तपाईँको आधिकारिक अडिटर भनेको छ होइन।
र
तपाईँहरूले जुन अडिट रिपोर्ट बनाउनु भएको छ त्यो अडिट रिपोर्ट त बाहिरको अडिटर राखेर गर्नुभएको छ नि त। त्यो अदालतले जस्तो सुनवाई गर्यो।
अदालतले ब्याङ्कको अडिटरलाई चाहिँ ब्याङ्कको बायस नहुने गरेर बाहिरको अडिटरलाई नै हायर गरेर चाहिँ यो केसलाई चाहिँ च्याप्टर क्लोज गर्ने भनेको थियो।
हजुर
त्यसरी नै हामीले हाम्रो मनोज अधिकारीजी विराटनगरको अडिटर उहाँलाई अडिट गराएर यति यति पैसा 9,600 रुपियाँ कति 700 रुपियाँ तिर्नुपर्ने भनेर क्लियर गरेर दिनुपर्ने हो।
त्यो क्लियर कुन मिति आएको,
यो 10 वर्ष पुरानो केस हो। हेर्नुहोस्,
हजुर, 9 वर्ष भएछ होइन।
क्लियर कुन मिति आएको होइन, क्लियर कुन मिति ठिकै छ कि
बस्नुहोस् तपाईँ बस्नुहोस् न, तपाईँहरू बस्नुहोस् न, बसेर कुराहरू।
अहिले क्लियर चाहिँ कुन मिति गऱ्यो भन्ने खोजेको हजुरलाई
अब त्यो तपाईँको आजभन्दा 10 महिना अगाडिको कुरा होला, कोभिड
म देखाइदिन्छु।
जस्तो मिति मिलेन अदालतको फैसला र यो 9,000
अगाडिको।
उहाँको ब्याङ्कको टुटी कहाँनिर छ भन्ने कुरो म तपाईँलाई प्रश्न देखाइदिन्छु।
हेर्नुहोस्, अदालतले सबै कुरा निर्णय गरिसकेको छ। यसरी तपाईँको आएर यसरी गरेर चाहिँ अब होइन, यो कुनै चिज
आज त म देखाउन पाउँछु नि त। तपाईँको यो सुन्नु न,
होइन, जिल्ला अदालत र
अनाधिकारिक
यहीँ नै छ किन पोखरेल होइन, ब्याङ्कले राखेको यो मान्छे हो होइन।
उच्च अदालतको फैसला फरक भयो।
हो, किन्जला केस हो।
यो प्रतिवेदन त तपाईँ मान्नुहुन्छ नि, यो कुन मितिमा भयो त? 74 साल 4/15 भयो होइन। के भने ठिक छ सर कि गलत छ?
ठिक छ, ल भन्नुहोस्, ठिक छ।
74 साल 4/15 गते प्रतिवेदन थियो, कति थियो? 9071 रुपियाँ ब्याङ्कको मिलोमतोमा।
9,071 मेलो मोटोमा होइन नि सर, तपाईँलाई जति तिर्नुपर्ने त्यति नै तिर्ने हो नि त ब्याङ्कले।
अब एकछिन म तपाईँलाई अर्को प्रमाण दिन्छु, तपाईँलाई अर्को प्रमाण दिन्छु।
ल दिनुहोस्। अब तपाईँको यो पुरानो कागज जति ल्याउनुहोस् न, त्यसपछिको सबै न्यायाधीशले तपाईँलाई भर्डिक्ट दिइसक्नुभयो भनेपछि यो पुरानो कागज लिएर के गर्ने
ब्याङ्क साबुत सुन्नुहोस् न, न्यायाधीश तपाईँ न्यायाधीश कुरा सर्वोच्च अदालतको न्यायाधीश त फैसला गरेको छ नि त। अब तपाईँको 74 4/15मा त यहाँ प्रतिवेदन आयो होइन, यहाँ के भनेको छ तपाईँहरूले? यहाँ हेर्नुहोस्, पुनर्वेदनको फैसला कहिले हो? पुनर्वेदन अदालत विराटनगरको फैसला मिति 71 साल 3/10 गते हो, ठिक छ?
हो? के भनेको छ त्यसमा, के भनेको छ? तपाईँको केसै फरक परिसक्यो। अब त अदालतको अपहेलना भन्ने मुद्दा हो यो, होइन?
सुन्नु न, मलाई
तपाईँको हामीसँग अब त्यसपछि त हिमालयन ब्याङ्कले चाहिँ अदालतले बोलाएको टाइममा नगएको र पेशीमा नआएको, तर पेशीमा जहिले गएको छ होइन, जहिले पेशीमा गएको छ, तर त्यसपछि यो होइन, मुद्दा रद्द, तपाईँको केस रद्द, यो पैसा तिर्ने, 9,000 रुपियाँ तिर्ने, केस च्याप्टर क्लोज भनेर अस्ति सुनसरी जिल्ला अदालतले फैसला अलरेडी दिइसकेको थियो। अब फेरि तपाईँ एक वर्षपछि त्यही बन्द भइसकेको किताब लिएर फेरि आउनुहुन्छ म कहाँ?
तपाईँले अलरेडी दिएर हुन्छ, सुन्नु न, तपाईँले अलरेडी दिएर हुन्छ, तपाईँसँग मसँग त डकुमेन्टै छ, तपाईँले गरेको सहमति अनुसार मेरो त असहमति भएर मैले गरिसकेको छु मैले।
उहाँलाई तिर्नुपर्ने 9,000 होइन। To be very frank, Himalayan bank, not only Himalayan bank, जति पनि ब्याङ्क छ, चाहे त्यो विकास ब्याङ्क होस्, कमर्सियल ब्याङ्क होस् र फाइनेन्स कम्पनी होस्, कसैको 1 रुपियाँ पनि लिँदैन सर, बुझ्नुभयो?
यहाँ हेर्नुहोस्, यहाँ तपाईँले जुन मितिमा गरेको छ यो मेरो असहमति छ, तपाईँले सही गर्नु।
1 रुपियाँ लिएको छ भने फर्काउँछ पनि विथ ब्याज।
जुन अदालतको एउटा प्रतिनिधि राख्दैमा सबैको पैसा उसले प्रतिनिधि बस्नेमा ठिक हुन्छ भन्ने कुरो गलत हो क्या।
अब यहाँ ठिक छ, ठिक छ, ठिक छ, हेर्नुहोस् हेर्नुहोस् ल, यहाँ मेरो कुरा सुन्नु नि सर, एकदम कामली कुरा गरौँ, आत्तिएर कुरा गर्नु पर्दैन होइन।
त्यसले गर्दा तपाईँको जुन सहमति अनुसार मेरो असहमति यहाँ भयो होइन। अब तपाईँले जुन मैले भने नि
यो 9,000 रुपियाँको केस हो।
9,000 रुपियाँ 10 वर्ष पुरानो केस हो। त्यो 9,000 रुपियाँको लागि उहाँले धेरै पैसा खर्च गर्नुभयो, ब्याङ्कको पनि धेरै पैसा खर्च भइसक्यो। मैले उहाँलाई बोलाएको थिएँ, हेर्नुहोस् तपाईँ बुढो भइसक्नुभयो, मुद्दा लड्दा लड्दा अब छोड्नुहोस्, आउनुहोस् तपाईँ, हामी एमिकेबल सेटलमेन्ट गर्नु, त्यसरी नगर्नुहोस् तपाईँ होइन। ब्याङ्कलाई पनि सुन्नुहोस् न, त्यसपछि सुन्नुहोस्, तपाईँहरूले पत्रकारहरू लिएर आउनुभयो होइन, तपाईँले चाहिँ के भन्नुभयो?
पहिला तपाईँ यहाँ क्लियर गर्नुहोस् न, तपाईँ सर्वोच्च अदालत तपाईँले के भन्नुभएको छ भने यहाँ पहिले यहाँ हेर्नु, अदालतको फैसला तपाईँले गरेको बयान हो, तपाईँले गरेको बयान हो।
यो छोडिदिनुहोस्, यो कुरा छोडिदिनु न।
सुन्नु सुन्नु, यो कुरो त म लिएरै छाड्नु नि।
यो होइन, न्यायाधीशले भनिसकेपछि तपाईँको सुन्दिनँ क्या म।
अब तपाईँ अदालतले गरेको फैसला तपाईँ काज माने कि नमाने? होइन, तपाईँ अदालतको फैसला काज माने कि नमाने भन्नु न।
न्यायाधीशले अस्ति 10 महिना अगाडि न्यायाधीशले के भन्नुभयो? न्यायाधीशले केस क्लोज भइसक्यो नि होइन,
यो त कसले, तपाईँले बोले हो त यो फैसला तपाईँले बोले हो
फेरि तपाईँ पुरानो कागज लिएर नआउनु क्या, त्यसपछि कागज अर्को आइसकेको छ क्या होइन।
होइन? कसरी पुरानो काज कसरी हुन्छ?
तपाईँ मलाई 76 सालको कागज लिएर आउनुहोस्
तपाईँ सर्वोच्च अदालतको फैसला नि तपाईँ ब्रान्च म्यानेजर भएर तपाईँ विपरीत गर्नुहुन्छ, तपाईँलाई मानहानि केस पनि लाग्न सक्छ। हेर्नुहोस्, बुझ्नुभयो?
प्लिज। ओके छ,
के भने तपाईँले जुन मैले खोज्दैछु तपाईँ सुन्न चाहनुहुन्न भन्दाखेरि अनि कसरी चाहनु त?
सुन्न 10 वर्षदेखि सुन्दै आएको सर तपाईँको कुरा, 10 वर्ष भइसक्यो सुन्दै आएको, कति
एकपल्ट सुनिदिनुहोस् न उहाँको
74 सुन्नु सुन्नु यो सुन्नुहोस्, 74 4 15 गते हो भने तपाईँले के भने सर्वोच्च
होइन, नम्र भएर सुन्नुहोस् न।
अब वर्ड पोलिटिक्समा फसिन्छ क्या, बोल्दै गएपछि ए हो भन्दै गइन्छ क्या।
ब्याङ्कको हिसाब मिलेको हुँदा सुन्नुहोस् न,
उहाँको 10औँ वर्ष पुरानो कुरा।
होइन, तपाईँले आफ्नो कुरा राखिरहँदा उहाँले पनि आफ्नो कुरा नम्र भएर, अहिले यहाँ खासै धेरै यहाँ डिस्टर्ब पनि भएन, 2 मिनट सुनिदिनुहोस् न, मात्र 2 मिनट भन्नुहोस् न तपाईँको आफ्नो कुरा।
सुन्न चाहनुहुन्न के उहाँ?
ल 2 मिनट, 2 मिनट मसँग टाइम छैन, ल भन्नु।
ब्याङ्कले सर्वोच्च अदालतमा के बोलेको छ भने नि, सुन्नु, ब्याङ्कले सर्वोच्च अदालतमा के बोलेको छ भने ब्याङ्कको हिसाब मिलेको हुँदा ब्याङ्कले रकम फिर्ता गर्नु परेन, पुनर्वेदन अदालत विराटनगरको फैसला हुन अगाडि नै, पुनर्वेदन विराटनगरको फैसला हुनुभन्दा अगाडि नै है, अगाडि नै मान्यता प्राप्त अडिटरबाट तयार पारेको हिसाबलाई अन्यथा नलिएको मिलेको भनेको अवस्थामा मान्यता प्राप्त अडिटरबाट हिसाब गराउनु भने गरेको पुनर्वेदन अदालत विराटनगरको मिति 71/3/10 को पत्र। तपाईँले के भन्नुभएको छ सर्वोच्च अदालत भने पुनर्वेदन अदालतको फैसला हुनुभन्दा अगाडि नै हामीले मान्यता प्राप्त अडिटर गरेको छ, त्यो प्रतिवेदन दिनुहोस् न मलाई, म 9000 गते लिन तयार छु,
अब 71 सालमा हुनुहुन्छ उहाँ,
हो,
त्यो प्रतिवेदन दिनुहोस् मलाई। त्यो त म तपाईँहरूको भण्डाफोर कार्यक्रम यहाँ गर्दैछु, साइडहरू चाहिँ मान्छे राखेर तपाईँको ब्याङ्कको प्राङ्गण अगाडि नि म गर्दैछु।
मुड चलेन घर बस्ने हुन्छ।
टोटल धरान नगरपालिका माइकिङ गरेर हिमालय ब्याङ्क चोर हो, हिमालय ब्याङ्क फटा हो भने म गर्दैछु।
अब तर तपाईँले त महिनौ गर्नु भएन, सक्दैन तपाईँ त्यो होइन।
तपाईँले मलाई रोक्न सक्नुहुन्छ? किन ब्याङ्क भ्रष्टाचारी हो भन्ने कुरो यो 2 लाख पैसा 2 लाख पैसा अर्को खाता राखेर कर्मचारीले बाँडेको यहाँ एउटा विश्वकर्मा के अरे यिनीहरू बरात सुन्नुहोस् न, बरात 50,000 खाता खोलेको पैसा जफत गरी यही हिमालय ब्याङ्क, मेरो 63,000 घोटाला गर्ने यही हिमालय ब्याङ्क भने यत्र मिडियाले तपाईँ निकाल्दाखेरि तपाईँले बेइज्जत गरेर आफ्नो विवेक पैसाको लागि पत्रकार तपाईँ गर्नुहुन्छ भने
अब कहिलेको यो ठिक छ, यो कहिलेको पत्रिका हो भनेर सोधे होइन,
होइन, तपाईँको आफ्नो तर्क राख्नुहोस् अब त्यहाँ।
ब्याङ्कले
राख्नुहोस् राख्नुहोस्, राख्नुहोस्, ल राख्नुहोस्, तर्क राख्नुहोस्, केही छैन।
ल अब त्यो भयो। अब उहाँको छ नि, त्यतातिर जाउँ है। अब
ट्रान्सफर the due interest 2009 भनेको छ, 2009मा चाहिँ यो महिनाको छुट्या छ भनेर ठिक छ स्टेटमेन्ट होइन? तपाईँले तिरेको यहाँ कति 36,378 पछि कति रहेछ? 10,50,000 ठिक छ। यो स्टेटमेन्ट आफूले दिएको स्टेटमेन्ट त मान्नुहुन्छ, मैले दिएको त मान्दैन।
ठिक छ। तपाईँहरू
36,378 मैले अन्तिम किस्ता तिरेँ, तिरेपछि मेरो साउ कति हो? 10.5 लाख, ठिक हो।
ठिक छ,
त्यस पछाडि मैले अन्तिममा गएर मैले चुक्ता दिएको यो यदि ट्रान्सफर the due interest 2009 भने यहाँ बाँकी रहन्थ्यो नि मेरो बकाइदा स्टेटमेन्टमा।
हो
तपाईँहरूले आफैको ब्याङ्कको स्टेटमेन्टलाई तपाईँ मर्यादाको नगर्नु नभन्ने त्यो आफ्नो ठाउँमा छ भनेपछि त्यस पछाडि त मैले पुरै पैसा चुक्ता 11 लाख लगभग 31,000, 10 रुपियाँ कम 31,000।
30,000।
उहाँ आफूले चुक्ता गरेको सबै तपाईँको रसिदहरू भौचरहरू छ, त्यो चाहिँ ब्याङ्कले किन रुजु गरेन भन्ने कुरा हो क्या।
अब त्यो विषयमा
त्यो उहाँले आफै त बनाउनु भएन,
होइन, उहाँको कुरा सकाउनु दिनुहोस्, उहाँको
2000 सुन
आफै छाप्न त मिल्यो नि।
सबै कुरा हो, त्यहाँ बस्नुहोस् न, आउनुहोस्, त्यहाँ बसेर कुरा गर्नु।
2009मा खुलाउनु भएको छ, 2009को हामीले लिएको भनेको छ होइन। यो 2009को छुट ब्याज भने तपाईँले दिएको स्टेटमेन्ट ठिक छ होइन। अब मैले 36,378 पछि मेरो कति रहन्छ भने यहाँ खुलाएको छ, यो ठिक छ। भनेपछि 2009मा तिरेको ब्याज के हो कि भने त यहाँ प्रश्न छ नि भाउचर, एनी how totally voucher मसँग छैन। यो एउटा 2009 होइन।
ल ल छोडिदिनुहोस् ल। अब तपाईँको चाहिँ डिमान्ड चाहिँ के होला भन्नुहोस् ल, कम टु the point. तपाईँलाई चाहिँ के चाहियो त्यो भन्नुहोस् न। अब तपाईँको चाहिँ अबको डिमान्ड चाहिँ के हो? यो पुरानो कुरा छोडिदिनुहोस्, मलाई सबै थाहा छ यो।
मेरो अबको दिमाग भनेको ब्याङ्कले मानसिक टर्चर दिएको हुनाले ब्याङ्क यस्तो किसिमको हो भन्ने कुरो मैले पब्लिकमा लैजाने हो। तपाईँसँग मैले 62,800लाई मैले 9 वर्ष मुद्दा पुलिसकाले मुद्दा लडेँ नि, तपाईँहरूकै कारणले गर्दाखेरि 9 वर्ष मुद्दा लड्नु पऱ्यो, तर न्याय त मलाई दियो होइन।
न्याय पाउनु तपाईँले लास्टमा जे न्याय होइन, जे जे भर्डिक्ट हुनुपर्ने त्यो भर्डिक्ट भयो, यति हो।
तपाईँले कहाँनिर गल्ती गर्नु, तपाईँले कहाँनिर गल्ती गर्नु पऱ्यो नि।
भन्नुहोस्।
जब सर्वोच्च अदालतको फैसला ब्याङ्कले नियुक्ति गरेको मान्यता प्राप्त नियुक्ति भने के हो? तपाईँले जस्तो जारी खानुभयो भने तपाईँ निवेदन दिनु, त्यहाँ नियुक्ति हुन्छ, एजेन्सी हो।
हो हो, सही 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 सही
तपाईँको आफ्नै नियुक्ति गरेको केन्द्रमा छ, साधारण सभाले ऐटर नियुक्ति गर्छ, त्यो ऐटर बोला भनेको छ अदालतले।
हो।
तपाईँले आफ्नो जागिर बचाउको लागि विराटनगर एउटा केन्द्रीय पोखरेललाई बोलाउनु भयो, मिलो मात्र भयो, डकाइती डकाइतीसँग मिलो भयो।
होइन, अदालतले चाहिँ इन्टरनल अडिटरलाई नगरिकन एक्सटर्नल अडिटर, इन्डिपेन्डेन्ट अडिटरलाई चाहिँ होइन हायर गरेर दोहोरो सहमतिमा चाहिँ अडिट गराएर जति पैसा डिफ्रेन्स हो त्यति पैसा तिर्न दिन भनेर चाहिँ उहाँहरूलाई चाहिँ हायर गरायो। अब उहाँलाई हायर गरेपछि उहाँले सम्पूर्ण अडिटको हिसाब निकालेर लास्टमा गर्दाखेरि 9,000 चान्चुन पैसा दिनुपर्ने देखेको।
अब 9,000 चाहन्छन् अडिटरलाई उहाँले अब होइन 9,000 होइन 55,000 भनेर भन्नुभयो।
तपाईँको गलती छ। सुन्नु न,
55,000 हुँदै होइन, 9,000 रुपियाँ तिर्नुपर्ने केस हो 10 वर्ष पुरानो।
अर्को कुरा फेरि तपाईँले
उहाँलाई मैले 50,000 पनि दिएको, तर उहाँले 50,000 पनि लिनु भएन। त्यसपछि उहाँलाई चाहिँ अर्कै चाहिसक्यो। अब उहाँको मानसिक कति टर्चर भयो त, भ्यालु कति गर्ने त्यसलाई?
सुन्नुहोस् न सर, अब तपाईँ यहाँ बोल्दा बोल्दा एउटा जेनरल प्रश्न सर, जस्तै नेपालका प्राय नागरिकहरूले भौचरहरू राख्ने गर्दैन सामान्यतया, तर उहाँले चाहिँ आफूले कर्जा बुझाएको, कर्जा चुक्ता गरेको सम्पूर्ण भौचरहरू राख्नु भएको छ, मसँग छ भन्दै हुनुहुन्छ, तर त्यो चाहिँ उहाँले तिरेको रकम चाहिँ ब्याङ्क स्टेटमेन्टमा किन खुलेन भन्ने एउटा प्रश्न हो क्या सर।
छ राख्नुहुन्छ,
अहिले प्रश्न, यो मैले तमासु, यो ऋण लिएको तमासु ठिक छ, ऋण लिएको तमासु तपाईँ मान्नुहुन्छ?
सर यसको जवाब दिनुहोस् न।
यदि मैले ऋण कसरी लिएँ भन्छ तपाईँले कानुनमा के यो तमासु साथीमा यहाँ हेर्नुहोस् भने तमासु पचार्नु।
छ सबैको हुन्छ।
मैले त्यस्तै तिरेको भौचर, सुन्नु न, तिरेको भौचर मेरो यो प्रमाण हुन्छ भने तपाईँ तिरेको भौचर मेरो मनमा त हुँदै नहुने, यो प्याड त मैले छापेको होइन नि त।
हजुर होइन नि,
अनि
हो त्यही हो,
तपाईँ तिरेको हो, जम्मा गरेको पैसा हो।
यस्तो ब्याङ्क यस्तो छ कि अहिले नागरिकमाथि ठग्ने किसिम प्रवृत्ति गरेको हुनाले
धन्न उहाँले त्यो भौचरहरू राख्नु भएछ होइन, प्रायःले राख्दैन,
होइन, नभए पनि केही फरक पर्दैन, तपाईँ भौचर नभए पनि केही फरक पर्दैन।
तर
आजको दिनमा
यो भौचर थिएन भने नि यो फैसला मसँग आउँदैन त सर।
उहाँको छ यो भौचर छ, तिरेको छ,
यो कुरो म ठोक्का दिन्छु।
तपाईँ
स्टेटमेन्टमा किन देखिएन, ब्याङ्कले किन राखेन क्या यो?
होइन, तपाईँले कुरै बुझ्नु भएको छैन। भौचरमा त्यहाँ जम्मा गरेको पैसा स्टेटमेन्टमा नदेखेको होइन, उहाँको लोन तिरेको केस हो यो।
हजुर
यो भौचर क्यास जम्मा गरेको र उहाँको खातामा रिफ्लेक्ट नभएको इस्यु होइन यो। तपाईँले रङ बुझ्नुभयो, बुझ्नु भएन? तपाईँ उहाँसँग कति दिन भयो चिन्नुभएको?
म भर्खर आज आउँदैछु
तपाईँ भर्खर आउनुभयो, म उहाँलाई विगत वर्षौँदेखि सँगै छु। तपाईँले एकछिन कुरा गरेर चाहिँ बुझ्नुहुन्न क्या यो केस,
तपाईँ आउनुभएको त तपाईँ आउनुभएको मैले केस गरेको त काठमाडौँ हुन्छ,
सर। तपाईँले मलाई यसरी ब्रिफिङ गर्ने हो त?
होइन? भर्खर आएर
साइतारी खानु होला, साइतारी खानु भएको थिएन होला।
सुन्नुहोस् न सर, तपाईँले यसरी मलाई ब्रिफिङ गर्ने, तपाईँ एउटा त तपाईँको पब्लिकसँग सञ्चार गर्दै हुन्छ नि त तपाईँ, होइन?
होइन, ठिक छ।
ब्याङ्क नागरिकले ठग्न बसेको हो कि अनि पब्लिक आउँदा चाहिँ तपाईँले पब्लिकको तर्सित हुन्छ भनेर
हेर्नुहोस्, sorry, I am so sorry. हजुर मभन्दा एकदमै सिनियर हुनुहुन्छ, सिनियर सिटिजन हुनुहुन्छ, म तपाईँको धेरै सम्मान गर्छु। तपाईँ जस्तो मसँग यहाँ 1500 जना क्लाइन्ट छ लोन लिने है। 1500 जना क्लाइन्टमा अहिलेसम्म 1499 जना खुसी हुनुहुन्छ क्या, बुझ्नु भएन? अहिलेसम्म यस्तो केस हिमालयन ब्याङ्कको हिस्ट्रीमा कहिल्यै भएको छैन। हिमालयन ब्याङ्कले कस्टमरलाई पानी पर्दाखेरि छाता उडाइदिने हो, पानी पर्दाखेरि ओढेर छाता छिनेर लिने होइन।
मैले देखाइदिएँ नि त।
तर यहाँ त देखियो नि त सर। ल ठिक छ, म एउटा कुरा गर्छु।
1499 जना खुसी उहाँको केसमा एउटा
उहाँले आज चाहिँ नागरिकलाई सचेत गराउँदै हुनुहुन्छ होइन, जस्तो तपाईँकै भनाइअनुसार 9000 कति भन्नु,
पैसा ठगेको केस
9,000 कति 56 रुपियाँ कति थियो है, सबलाई थाहा छ।
56 रुपियाँ कुरा आयो होइन, त्यति त घोटाला भएछ नि त। त्यो कसरी हुन पुग्यो, के भयो त त्यसलाई के भन्ने?
घोटाला भएको होइन सर, त्यो घोटाला भन्न मिल्दैन सर। त्यो कस्तो हुन्छ भनेदेखि
उहाँले यदि यो खोजी नगरेको भए आज त्यही 9000 पनि पाउनुहुने थिएन।
होइन, उहाँलाई बोलाएर सर यस्तो भएको छ ल लिन आउनुहोस् भनेर हामीले बोलाएर चाहिँ खातामा पैसा हालिदिने, तर खाता बन्द गर्नुभयो उहाँले खाता बन्द गर्नुभयो।
हजुर, त्यो त उहाँले जब केस गर्नुभयो, मुद्दा लडियो अनि मात्रै भयो नि त।
त्यसपछि चेक सुन्नु न, खाता बन्द गर्नुभयो तुरुन्तै पैसा तिरेर, अनि उहाँकोबाट चाहिँ त्यहाँ इन्ट्रेस्ट रेट वा त्यो डेटमा नमिलेर चाहिँ 9,000 रुपियाँ धेरै काटेको देखेर चाहिँ ल 9,000 रुपियाँ फिर्ता गर्ने भनेर उहाँलाई बोलाएको हो क्या।
हजुर,
उहाँको चेक पनि रेडी छ होइन।
यति निच तरिकाले काम गर्नु भयो सुन्नु न,
अब उहाँलाई भएन अब त्यो 9,000 रुपियाँले।
कति कति समयपछि तपाईँहरूले चाहिँ त्यो चेक तयार गर्नुभयो?
अब त्यो अब हेर्नुहोस्, अब 4 जना ब्रान्च म्यानेजर फेरिसकेका छन् होइन।
हजुर, तपाईँको कार्यकालमा भयो नि त यो त,
मेरो विचारमा चाहिँ तुरुन्तै तुरुन्तै भने मेरो अबको कार्यकालमा चाहिँ उहाँले फेरि होइन, यो मुद्दा चलेको 10 वर्ष भइसक्यो, हेर्नुहोस् 10 वर्ष भइसक्यो, 9,000 रुपियाँको मुद्दा हो, 10 वर्ष चलिसक्यो होइन।
त्यो तपाईँले रेडी गर्नुभयो होइन? त्यही त 9-10 वर्ष भयो होइन? हजुर,
अब उहाँलाई बिचमा म एज अ ब्रान्च म्यानेजर म आएको 2 वर्ष 5-4 महिना भयो, म आएको 2 महिनामा उहाँलाई बोलाएको, ल यो यसरी नगरौँ सर, यो च्याप्टर क्लोज गरौँ, तपाईँको ब्रान्च म्यानेजर 4 जना फेरिसकेका छ, तपाईँको केस फेरि मैले सबै स्टडी गर्नुपर्ने हुन्छ, बरु हामी एमिकेबल सेटलमेन्ट गरौँ भन्ने पनि कुरा गरेको थिएँ होइन। राइट हो, मैले तपाईँलाई केही नराम्रो कुरा गरेको थिएँ छैन नि, तपाईँको जे डिमान्ड छ मलाई राख्नुहोस् पनि भने, राइट? तर तपाईँको डिमान्ड मैले फुलफिल गर्न नसकेको हो, राइट?
तपाईँ ब्रान्च म्यानेजर भएर सही प्रश्न दिनुहोस् न। तपाईँलाई म एउटा कुरो के भन्छु, तपाईँ यहाँको कार्यालयको प्रमुख हो होइन, हामीले पनि तपाईँलाई मान्नुपर्छ।
होइन, सही उत्तर दिन्छु म, सही उत्तर चाहिँ दिन्छु। हजुर हो, प्लिज, मैले पनि तपाईँलाई मान्छु हो।
तर 9071 रुपियाँ पैसा तपाईँ कुन दिन चाहिँ ब्याङ्कले मलाई दिने भयो, उहाँले त्यो प्रश्न सोध्नुभयो। र मुद्दा कुन समय भयो, मुद्दा कति वर्ष पछाडि ब्याङ्कले चाहिँ आफू झुक्यो त त्यो ठाउँमा भन्दा 6 वर्ष पछाडि ब्याङ्क, सुन, 6 वर्ष ब्याङ्क झुक्यो, 6 वर्ष पछाडि 9071 पैसा दिनुपर्ने भयो भने तपाईँले 6 वर्ष अन्त मुद्दा त मैले गरेँ।
खाता बन्द भयो उहाँको, ब्याङ्कले तपाईँलाई
तपाईँको जुटाले 62,800 सर्वोच्चको तपाईँ मान्नु ठिक नमान्नुहोस्, आफैले त मान्नुभयो 9071 रुपियाँ।
अब ल ठिक छ, तर त्यो कुरा म अब बुझ्छु होइन।
6 वर्ष पछाडि 9071 तपाईँ ब्याङ्कलाई थाहा थिएन भने कसरी नागरिकको हिसाब तपाईँले गर्नुहुन्छ?
अब त्यो कुरा चाहिँ
तपाईँहरूले
होइन, हेर्नुहोस्, अब मेरो कुरा सुन्नुहोस् न
कस्तो कुरा गर्नुहुन्छ भने यत्रो फैसला पत्र गर्नुहुन्छ भने कस्तो हिम्मत उहाँहरूको? हेर्नुहोस् मेयर साहब, म तपाईँलाई अझै पनि भन्छु, त्यो ब्याङ्कको अगाडिमा हेर्नु, प्राङ्गणमा मैले कार्यक्रम गर्न सकिनँ भने मलाई मान्छे नभन्नुहोस्।
ल, प्लिज भन्नुहोस् न, तपाईँको लागि बस्या हो म होइन। किन गर्नुहुन्छ, किन दुःख पाउनुहुन्छ?
टोटली धरान नगरपालिका माइकिङ गरेर समावेश लिएर नि हिमालय ब्याङ्क चोर नै हो, हिमालय ब्याङ्क डकैती नै हो।
त्यो अर्को विषय भयो त्यो फेरि।
ठिक छ, तपाईँ दुःख किन गर्नुहुन्छ?
मेरो सर्वोच्च अदालतको फैसला अनुसार मलाई पैसा नदिएको हुनाले
त्यो छोडिदिनुहोस् होइन, त्यो नगर्नुहोस् होइन। तपाईँलाई त्यो गरेर म फाइदा देख्दिनँ, गरेर फाइदा भयो
योभन्दा पहिला पनि गरेको तपाईँ 30% घाटामा लागेको ब्याङ्कले मलाई थाहा छ, तर फेरि अब गर्छु।
किनभने मेरो पैसा लैसकेपछि
गरेर तपाईँलाई केही फाइदा हुँदैन सर, होइन? यो भन्ने चिज तपाईँको जितलाई जित्ने कुरा भयो क्या, त्यो जितलाई जित्नेमा नगर्नु।
जितलाई नागरिकको पैसा होइन, नागरिकको पैसा लुटेको तपाईँको प्रमाणले दिन्छ नि।
मसँग आउनुहोस्, एक्लै आउनुहोस्, उहाँहरूलाई जानिदिनुहोस्, एक्लै आउनुहोस्, हामी दुईजना बसेर कुरा गरौँ, ओके?
तपाईँ
उहाँहरूलाई जानिदिनुहोस्, उहाँहरू बेकारी अन्नेसरली उहाँहरूलाई किन दुःख दिनुभयो तपाईँले?
अनि मैले लिएर आएको उहाँलाई अनि कसरी दुःख दिएन?
अनि दुःख दिनुभयो नि त तपाईँले। यतै चार चारजना आउनु पऱ्यो यसरी।
अलग जान दुःख दिएन, न्यायाधीश त्यसो न्यायाधीश म त्यो
अब के छ यसको विकल्प के छ सर?
होइन,
भन्नु
यसको अन्तिम निचोड के छ?
यसको दुःख भन्दा पनि
यसको निचोड चाहिँ अब तपाईँ हामीसँगै बस्ने, चिया खाने, अनि त्यसपछि तपाईँको के हो कुरो मलाई लेखेर दिनुहोस्, म त्यो चिज माथि मेरो म्यानेजमेन्टमा पुऱ्याइदिन्छु, त्यसपछि म्यानेजमेन्टबाट जे इन्स्ट्रक्सन आउँछ म हजुरलाई दिन्छु।
यस्ता फुर्मास कुरा नगर्छ सर, गाउँ समाज भइसकेको कुरा हो। म्यानेजमेन्ट पुरा पनि म्यानेजमेन्टलाई मलाई भेटेँ, म्यानेजमेन्टले तपाईँलाई के गर्नु तपाईँको कानुन सबैभन्दा ठुलो नि, राष्ट्रमा कानुन सल्लाहकार खराब हुन्छ। तपाईँको ब्याङ्कको कानुन सल्लाहकार खराब भएको हुनाले ब्याङ्कको आज बदनाम हुँदैछ। सिओ साहबले मलाई के भन्नुभएको छ भने ठिक छ पूर्णजी निवेदन हाल्नुहोस् भन्नुभएको छ। मैले निवेदन क्षतिपूर्ति सहित हालेँ।
हो हो,
उहाँले 62,000 आर्थिक तपाईँको हो भने तपाईँ निवेदन हाल्नुहोस् सिओ साहबले मलाई भन्दाखेरि अब अहिलेसम्म
सिओ साहबले दिनु पनि भयो, तपाईँले नलिनु भयो नि त।
हिमाल शमशेर राणा किन के हो
उहाँले जुन भन्नुभयो उहाँले गर्नुभयो, उहाँले दिनु पनि भयो, तपाईँले चाहिँ अब फेरि समय बित्दै गएको भएर त्यति नपुगेर अर्को थप्नु भयो।
रोको होइन, रोको कसले कानुनी सल्लाहकार वकिल भनेको। वकिलहरू यस्तो हुन्छ कि तपाईँको सिओको आदेश नमानेर घुमाएर आफ्नो बदनामी लुकाउनलाई
ठिक छ, तपाईँले कहिलेसम्ममा चाहिँ माथि जानकारी दिनुहुन्छ, उहाँले भनिदिनु।
अब उहाँको हातमा छ सर यो।
त्यहाँसम्म।
र उहाँको कुरा चाहिँ मुद्दा चाहिँ फैसला भयो, तर त्यो चाहिँ कानुनमा लगेन ब्याङ्कले।
होइन, खै त
कार्यान्वयन गरेन, ब्याङ्कले टेरेन भन्ने उहाँको भनाइ।
म त यहाँ बसिरहेको छु त, होइन? ब्याङ्कले नतेरे भए मलाई अदालतले दिएको आदेशलाई मैले नमानेको भए म यसरी बस्न सक्छु होला र तपाईँको विचारमा?
त्यही त, जस्तो अदालतले सुनवाई गरेको छ त्यसको आधारमा चाहिँ सुनवाई भएन भन्ने कुरा आयो।
अदालतले निर्णय गरेको चिजलाई मैले पालना नगरेको भए म यसरी बसेर तपाईँहरूको अगाडि यसरी कुरा गरेर बस्न सक्छु होला त?
यहाँ हेर्नुहोस्, अडिटरले लेखिदिएको म पक्षको अडिटरले 6 महिनाको पैसा तपाईँसँग ब्याङ्कले लुटेको रहेछ, यसमा जाने तपाईँ अदालत, किनभने
अब उहाँको अडिटर र तपाईँको ब्याङ्कको अडिटरलाई एकै ठाउँमा राखेर कुरा हुनु पर्यो।
ल ल ल, ओके छ
मभन्दा सिनियरिटी सुन न,
सबभन्दा राम्रो चाहिँ त्यो यसरी विवाद गर्नुभन्दा
त, एकदम एकदम ठिक भन्नुभयो, एकदम राम्रो हो।
होइन उहाँले भनिसक्नु भएको छ, उहाँले गरेको सुन्नुहोस् न, किन्जल एसोसिएसनले गरेको जुन छ नि
ल ल्याउनुहोस्, ल तपाईँको अडिटर ल्याउनुहोस्, ल
होइन सर, यो
हो, एकदम
हो,
राम्रो विकल्प।
ठिक, तपाईँले ठिक भन्नुभयो। उहाँको अडिटरले जे भने त्यही मानिदिन्छु। ल
उहाँको अडिटर र त्यो ब्याङ्कको अडिटर
तपाईँको
ल ल्याउनुहोस्,
आउनुहोस्।
अडिटरलाई बोलाउनु,
उहाँले त दिइसक्नु भएको छ,
एक ठाउँमा राख्नु
खै के छ देखाउनु, खै
लेख्ने भन्दा नि बोल्नु पर्यो।
यति महिना छुटिरहेको छ भनेर दिइसक्नु भएको छ।
कति कति पैसा भन्नुहोस् न यहाँ,
हेर्नु त कुन चाहिँ कुन कुन महिना छ, ब्याङ्कले तपाईँसँग यति महिना बढी पैसा ल्याएको छ उहाँले लेखेर दिनु भयो। तर हामी महिना खुला छ, महिना खुला छ, हेर्नुहोस् न पैसा यहाँ भौचरमै छ नि, भौचर पैसा यहाँ हेर्नुहोस् न, भौचरमै छ नि पैसा त, ए स्टेट ब्याङ्कमै छ नि पैसा त, देख्नुहुन्न?
पैसा कहाँ छ यहाँ? पैसा महिनामा खुलाएर थोरै हुन्छ, यति पैसा भन्ने हुनु पऱ्यो नि त। यो सबै पैसा फिर्ता गर्नुपर्ने,
होइन
यो सबै तपाईँको खातामा जमाएको पैसा फिर्ता गर्नुपर्ने।
यहाँ कति लेखाएको छ हेर्नुहोस् न, यहाँ हेर्न जान्नुहोस् भने म्यानेजर कसरी बस्नुभयो तपाईँ?
ल ठिक छ, अब 26,000 रुपियाँ तिर्नुपर्ने मैले तपाईँलाई,
कसो गल्ती कुरा गरेर होइन, कसरी छ यो 54 के कति आयो?
54,000 र 26,000 तिर्नुपर्ने। तपाईँ भन्नुहोस् न मलाई, ल कति तिर्नुपर्ने, ल भन्नुहोस् न, 54 र 26 हो,
तपाईँले अघि जुन एकाउन्टेन्ट सम्बन्धी हिसाब गरेको कुरा तपाईँ अलि यतापट्टि लाँदै हुन्छ कि तपाईँ एकपछि अर्को तपाईँ छल्दै जानुहुन्छ।
ठिक छ। होइन तपाईँलाई मैले पैसा तिर्नुपर्ने 54,000 र 26,000 हो, 54 र 26 होइन त?
26,000।
कति भयो त? 80,000 तिर्नुपर्ने हो। 80,000 दियो भने तपाईँको च्याप्टर क्लोज हो। ल भन्नुहोस् उहाँहरूको अगाडि, च्याप्टर क्लोज हो, तपाईँलाई 80,000 दिए सक्यो होइन त कुरा?
तपाईँले 80,000मा तपाईँले मैले कुन सालमासम्म त्यो 62,800 सुन्नु सुन्नु सुन 62 62,800 यो त अस्ति हिमालय के अरे सुनसरी जिल्ला अदालतले पनि
ल हेर्नुहोस्, ल हेर्नु, उहाँको आफ्नो कुरा आफै ठेल्दै हुन्छ, तपाईँहरूकै अगाडि तपाईँकै मान्छे हो, तपाईँलाई लिएर आएको हो,
हामीलाई ल्याएको भन्दा पनि म्यानेजर साहब त्यो चाहिँ गलत तपाईँको बुझाइ है।
मैले बोलाए पनि आउनुहुन्छ नि तपाईँ त,
पीडितको गुनासो आइसकेपछि हामी सम्बन्धित ठाउँमा गएर त्यसको जवाब माग्ने अधिकार हामीलाई छ, सञ्चार माध्यमलाई
के रहेछ भनेर दुईतर्फी नै राखिदिएको हो नि त।
ठिक छ।
छैन भन्नुहोस् त, छ नि
दुईतर्फी
सर जस्तै हामी सुन्नुहोस् न,
होइन?
मेरो लागि पनि आउनुहुन्छ नि तपाईँहरू होइन?
तपाईँको लागि पनि हामी आउँछौँ होइन,
भोलि यही केसमा मेरो लागि आउनुहुन्छ नि तपाईँहरू।
सुन्नुहोस् न एउटा कुरा सर,
तपाईँको लागि पनि किन नआउने?
सर
एकैछिन
हजुर,
म अब तपाईँलाई मैले अब क्राइम टिभी मैले तपाईँहरूको आइडी कार्ड लिइहाल्छु, म पनि मेरो तपाईँलाई दिइहाल्छु, हामी त अब परिचय भइसकेको छ।
हजुर, हो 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 हजुर,
यही केसमा भोलि यही बारेमा कुरा गर्न तपाईँहरूलाई मैले बोलाएँ भने आउनुहुन्छ?
हामी आउँछौँ।
अभियसली आउँछौँ नि, तपाईँहरू हुनुहुन्छ भने
तपाईँको लागिमा नआएको भए हामी उहाँको मात्रै कुरा सडकमा सुनेर त्यसलाई पब्लिस गरिदिन्थ्यौँ।
ल ल, thank you so much for your cooperation,
किन आयो त sir?
एकदम
thank you so much. तपाईँले त्यो बुझिदिनु भयो होइन, बाइलेटरल भयो कुरा, दोहोरो कुरा भयो, thank you so much.
अब तपाईँको दुईवटा अडिटर एक ठाउँमा राख्नुहोस्।
अब राख्नुहोस् तपाईँहरूले, राख्नुहोस् ल डन,
दुवैजना राख्नुहोस्, दुईटा अडिटर राख्नुहोस्, दुईटाको अगाडि यो फेस टु फेस गराउनुहोस् र
ल कहिले राखौँ ल, समय के छ?
ल डन। ल मैले तपाईँहरूको क्यामेराको अगाडि डन भनिसकेँ,
कहिले हुन्छ भन्नुहोस्। हजुर, यो कहिले हुन्छ?
अडिटर त होइन अडिटर त निकालिसकेको छ।
डन।
उहाँले जुन सर्वोच्च अदालतको फैसला अनुसार अडिटर ल्याउनु छ भने अझै पनि केही छैन, ल्याउनुहोस् होइन, ल्याउनुहोस्। यो अनुसारले उहाँले कुनै हालतमा गर्न सक्नु म ठोक्कै दिन्छु। अब म जुन अडिटर मैले लेखेर दिनुभएको छ नि, मभन्दा सिनियरिटीले हिसाब निकालिसकेको चिजलाई मैले फेरि गर्न मिल्दैन पूर्णजी।
ओके, हजुर
त्यसले गर्दा तपाईँ जाने चाहिँ अदालतै हो। किनभने तपाईँलाई मैले बकाइदा 6 महिना छुट ब्याङ्कले यसरी ल्याएको छ भने मैले लेखिदिएको छु।
हजुर,
अब पैसा सम्बन्धी चाहिँ अब त्यो बेला के हिसाबले चाहिँ भौचर हेरेर उसले फिर्ता गर्ने, पैसा चाहिँ उसले बढी लिएकै हो। अनि मलाई खुद अक्टोबर नोभेम्बर डिसम्बर भने त्यहाँ खुला तपाईँले मलाई देखाइदियो।
होइन म मान्छु सर, मैले गल्ती ब्याङ्कले त्यो बेलामा 9,000 रुपियाँ त्यो तपाईँको डेटले एरर भएको मान्छु, त्यो मान्छे हो, मान्छेले काम गर्नु।
कुन बेला ब्याङ्कले 9,000 रुपियाँ
हाम्रो हिमालयन ब्याङ्कको स्टाफहरू भगवान् हो र? होइन नि, मान्छे भएपछि त्रुटि हुन्छ कि हुँदैन? त्यो त्रुटिलाई त मिलाउने हो नि।
होइन, कुन बेला ब्याङ्कले 9,000 रुपियाँ फिर्ता दियो?
त कहिलेकाहीँ तपाईँको धेरै पनि जान्छ। जस्तै मेरो काउन्टरमा कोही मान्छे 50,000को चेक लिएर आएको छ भने झुकेर 1 लाख पनि जान सक्छ, र 1 लाखको ठाउँमा झुकेर 50,000 पनि जान सक्छ। मान्छेले काम गर्ने हो, त्यसलाई चाहिँ हामीले मिलाउने हो क्या,
त्यही त। अब सुन्नुहोस्, यो झुकिएको छ भने तपाईँहरूले खोजी गरेर यदि झुकिएको छ भने तपाईँहरूले
हो, यो मिलाउने नै हो क्या, मिलाउनेतिरै जाने हो।
मिलाएकै हो, मिलाएको
बोलाउने हो कि नागरिकले एउटा कस्टमरले चाहिँ खोजी खोजी चाहिँ तपाईँहरूलाई घचघचाउने हो त?
उहाँलाई पनि न्याय होस्।
होइन।
यो चाहिँ गलत छ नि त, होइन?
यस्तो भयो कि सर?
तपाईँहरूले चाहिँ यो मिस्टेक भयो, तपाईँ आउनुहोस् है, यो पैसा चाहिँ यता गएछ या यो मिस्टेक भएछ, यो ब्याङ्कको मिस्टेक हो, सरी हामी क्षमा चाहन्छौँ, तपाईँ आउनुहोस् भनेर बोलाउने कि उहाँ चाहिँ मुद्दा लड्दै जाने हो ल भन्नुहोस् त?
हो, ओके। होइन, उहाँलाई बोलाएको हो, उहाँलाई बोलाएको पनि हो होइन।
हजुर, त्यो त बोलाउन त तपाईँको कार्यकालमा तपाईँले बोलाउनु भयो, तर त्योभन्दा अगाडि हजुर
उहाँले खाता मैले बोलाएको होइन कि मभन्दा तिन कार्यकाल अगाडिको ब्रान्च म्यानेजरले चाहिँ खोज नीति गरे हो।
हो
उहाँले खाता बन्द गरेर जानुभयो, उहाँको सम्पर्क विहीन हुनुभयो। अनि हामीले
हजुर,
यो कसको कमजोरीले यत्तिका लामो समयसम्म लम्ब्यो कि यो त बडो अप्ठ्यारो।
त यो त 9,000को इस्यु हो सर यो, होइन?
त्यो त हेर्दा 9,000, तर यो 9,000 भन्दा पनि ब्याङ्क र जुन कस्टमर छ नि त्यो बिचको सम्बन्धको कुरा भयो कि ब्याङ्कलाई के गर्ने, ब्याङ्कलाई कसरी भरोसा गर्ने, होइन, कस्टमरले कसरी चित्त बुझाउने भन्ने कुरा भयो।
9,000को इस्यु। अह अह सही कुरा हो,
मेन इस्यु भनेको यो हो। अब यति ठुलो ब्याङ्क हो, होइन, अब एउटा ब्रान्ड हो यो, होइन होइन भन्नुहोस् त।
सही कुरा, हजुर एकदमै सही कुरा। Thank you so much. हजुर ब्रान्ड हो
तर यो ब्रान्डमा यस्तो खालको घोटाला देखिएपछि के हुन्छ त? त्यो 9,000 भन्दा पनि यो त एउटा ब्याङ्कको क्वालिटीको कुरा हो।
यस्तो, यो ह्युमन एरर हो यो, होइन? यो ह्युमन एरर सर।
त्यही त। अब ब्याङ्कले उहाँलाई बुझेर होइन एउटा जे भयो भयो, होइन होइन, ब्याङ्कले
ब्याङ्कले उहाँलाई न्याय दिन सकोस् होइन, ब्याङ्कको
न्याय त उहाँलाई मैले आजभन्दा 7 वर्ष अगाडि नै न्याय दिने कुरा गरेको थिएँ, उहाँले नमानेर चाहिँ जानुभयो क्या।
न्याय दियोस्, न्याय पाउनु पर्यो कि। तपाईँको ब्याङ्कको रेपुटेसन यो होइन नि त, सुन्नु न, तपाईँको ब्याङ्कको यो रेपुटेसन होइन। त्यसैले अब जस्तो यहाँ आयो यो कुराहरू पनि आएका रहेछन् अगाडिको, जस्तै 50,000को
हजुर हो,
2 लाख खाता खोल्नु
कुरा। अहिले तपाईँहरूले चाहिँ एउटा यो सुनमा घोटाला गरेको व्यक्तिलाई चाहिँ जेलमा हाल्नु भएको रहेछ, होइन? अब तपाईँहरूले त्यो घोटाला गर्ने कस्टमरलाई चाहिँ त्यसरी जेल पुर्याउनुहुन्छ। अब ब्याङ्कले घोटाला गर्दा चाहिँ अब ब्याङ्कलाई के गर्ने?
सानो सानो त्रुटि भनौँ न।
होइन, यो तपाईँको एकदम अति रूपमा लिनुभयो यसलाई।
होइन, कुरामा कुरा आयो तपाईँको भनाइमा।
यो कुरा कस्तो हो भनेदेखि ब्याङ्कमा लोन लिएको अब लोन नतिरेको केसमा चाहिँ मुद्दा चल्दै गएपछि सर्वोच्चले जे डिसिसन दियो, जे निर्णय दियो त्यो अनुसार कार्यान्वयन भएको मात्र हुनसक्छ त्यो, होइन?
हजुर हजुर हो हजुर, यो त ठुलो माछाले साना माछा चाहिँ चपाउने
अब उहाँको र मेरो बिचमा हजुर सर,
त्यो अनुसार त कार्यान्वयन त
जस्तो
होइन नि सर, त्यस्तो
भएन,
कुरा भयो।
होइन नि,
हजुर,
होइन, त्यो अनुसार त कार्यान्वयन त भएन।
ब्याङ्कले सबै त्यस्तो गर्दैन नि,
भने यसरी मिडिया मार्फत पत्र पत्रिकाले बाहिर ब्याङ्क ठगी, ब्याङ्क चोर, ब्याङ्क यस्तो लुटा भनेर गर्दाखेरि पनि आफ्नो इज्जत प्रेस्टिज पैसाको लागि इज्जत बेचेर गर्छ भने नागरिकले छोड्दैन, नागरिकले छोड्दैन हेर्नुहोस् होइन।
भयो नि सर। तपाईँले त्यति गरेर मलाई कति अप्ठ्यारो परेको छ नि, हो त।
त्यही भएर तपाईँलाई म अझै पनि मैले किनभने मैले उहाँहरूलाई त अब अदालत भए पनि प्रशासन भए पनि मिडिया हामी एउटै हो।
ल सर, तपाईँको माग राख्नुहोस् सिधा।
माग राख्नुहोस्।
36 सालमा मैले ब्याङ्कको कर्जा चुक्ता गर्ने सम्बन्धमा अलिकति ब्याङ्कको व्यवहार ठिक नलागेको हुनाले 36,378 मैले ब्याज अन्तिम किस्ता ब्याज तिरेर बाँकी रहेको सामान स्टेटमेन्टमा प्रष्टै छ। स्टेटमेन्टमा प्रष्टै भएपछि त्यसको 60-65 दिनमा मैले अलिकति व्यवहार ठिक नलागेर म चुक्ता गर्छु भनेर आउँदाखेरि 22-23 हजार ब्याज त मैले तिर्नै पर्छ। त त्यो त एकदम राष्ट्र ब्याङ्कले सरकारले तोकेको हो। त्यो 22-23 हजार ब्याज र साउ लिएर आउँदाखेरि 81,000 ब्याज लाग्छ, न त पनि फुक्का हुँदैन। म्यानेजरबाट एउटा त्यो भनाइ आएको हुँदाखेरि मैले फेरि पैसा नपुगेर गएर थपेर ल्याएर मैले चुक्ता गरेँ। चुक्ता गरेर भोलिपल्ट मैले फुकुवा गराएँ। त फुकुवा गरेर आएपछि अब मेरो प्रोपर्टी फुकुवा भयो, मेरो खाता खोलेको 2-4 हजार पैसा पनि म अब झिक्छु भनेर लिएर आउँदाखेरि फेरि ब्याज देखायो। जब मेरो सम्पत्ति नै फुकुवा गरेर ल्याइसक्यो फेरि ब्याज के को आयो भन्ने प्रश्न आयो।
होइन, अब सुन्नु न, त्यो कुरा
त्यसमा
डिमान्डमा जाउँ।
ल यसको जवाफ उहाँले दिँदै हुन्छ।
लामो भयो। सुन्नुहोस्, तपाईँले जसरी टिभीमा तपाईँले चाहिँ गुनासो गर्नुभयो, उजुरी गर्नुभयो हामीलाई, त्यो आधारमा हामी आयौँ।
डिमान्ड के हो तपाईँको?
तपाईँको चाहना के त? अन्यायमा परे भन्नुभयो, प्रश्न ब्याङ्कले पनि ल ठिक छ, गल्ती भयो त, अब माग के हो भन्ने उहाँको भनाइ छ, त्यसलाई
माग के हो राख्नुहोस् भनिसक्यो।
मैले मेरो बटम लाइन तपाईँलाई चाहिँ के चाहियो त अब यो नलम्ब्याउनलाई तपाईँको डिमान्ड चाहिँ के हो अब त्यो मलाई
प्रश्न गरिदिनुहोस् तपाईँ छोटकरीमा।
ठिकै छ, मलाई अहिले यो उमेरमा 65 वर्ष उमेर सम्बन्धमा ब्याङ्कको कारणले मलाई मानसिक टर्चर दिएको हुनाले ब्याङ्कले हामीसँग ऋण खाँदाखेरि एक दिन ब्याज तिर्न ढिलो भयो 2% हर्जाना जरिमाना हान्छ र त्यसले गर्दाखेरि मेरो उक्त पैसाको जस्तो सर्वोच्च अदालतको मैले कहाँ साइन गरेको छु,
भनिदिनुहोस् ल, भन्नुहोस्। त्यो लाग्छ सर, सबैलाई लाग्ने चिज। तपाईँले साइन गर्नुभएको छ लिनुहोस् भनेर, होइन? तपाईँले टाइममा तिर्नु भएन भने 2% हरजनामा म ओके छ भनेर साइन गर्नुभएको छ, त्यो हेर्नु चाहनुहुन्छ भने छ।
त्यो ठिक भयो। त्यति भइसकेपछि अहिलेसम्म मलाई एउटा मानसिक टर्चर दिएको हुनाले उक्त सर्वोच्च अदालतको फैसला 62,008
एकछिन मैले काटेँ है सर, एकछिन मैले काटेँ ल। मानसिक तनाव चाहिँ कसलाई चाहिँ दिनुभयो? तपाईँको घरमा आएर ढ्याङ्ग्रो मैले फुकायो र मानसिक तनाव कसलाई हुनुपर्ने हो? मानसिक तनाव चाहिँ ब्रान्च म्यानेजरलाई भयो क्या। तपाईँले त्यहाँ ढ्याङ्ग्रो फुकेर पुरा पत्रकार सम्मेलन गरेर मान्छे त्यहाँ त्यो ड्रम बजाएर त्यहाँ अनसन बसेर कसलाई चाहिँ टर्चर भयो त?
कसैले चोरेको छ त्यसलाई फोहोरमा होइन, कसैले चोरो भने त्यसलाई पुलिसको फोहोरमा त हाल्छ नि त होइन,
मलाई टर्चर भयो नि सर, तपाईँलाई थोरै भयो।
कसैले चोरो भने त पुलिसले पक्रेर फोहोरमा त हाल्छ नि त,
तपाईँले स्वेच्छाले गर्नुभयो, इफेक्ट
ल ठिक छ, म तपाईँको कुरा राख्दै आउनुहोस्
त्यसलाई टर्चर भन्दैन।
त कसलाई पऱ्यो?
न।
होइन, यो
मलाई पऱ्यो नि।
ल
लामो नगरौँ,
ल
तपाईँको कुरा राखेको छिटो राख्नु।
तपाईँले प्रश्न भन्नुहोस् न, छोटकरीमा भन्नु।
ल, त्यो मानसिक टर्चर केही छैन, ब्याङ्कलाई चाहिँ टर्चर भएको छ सर।
यसो सुन्नु, उहाँ मलाई भन्न दिनु होला, भन्नुहोस् न।
ल भन्नुहोस्, ल भन्नुहोस्।
र त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने ब्रान्च म्यानेजरज्यू लगायत अन्य मिडिया साथीहरूलाई।
यो चाहिँ लगाइदिनु न बाहिर कस्टमरले।
अहिलेसम्म मैले क्षतिपूर्ति खोज्ने मेरो ऊ होइन।
होइन, उहाँहरू यहीँकै कर्मचारी नै हो।
जब 2073 साल 8 महिना 16 गतेको फैसलासम्मलाई जुन फैसलामा उल्लेख भएको 62,800 उहाँले फिर्ता गर्नु पर्थ्यो, मैले निवेदन दिएँ। दिएपछि उहाँले के भन्नु भने फैसला कार्यालयबाट आउनुहोस् अनि मात्रै हामी दिन्छौँ भनेर गएपछि 73 साल मङ्सिरमा भएको फैसलाप्रति फेरि म फैसला कार्यको लागि म गएँ। अहिलेसम्म 4 वर्ष 5 वर्ष लागेको हुनाले अब त्यहाँदेखि यतापट्टि आएर मैले जे जे जति एउटा उहाँले लम्ब्याउनु भएको छ त्यसको क्षतिपूर्ति सहित उहाँले भरा दिन सक्नुहुन्छ भने यो कुनै पनि केस म ब्याङ्कसँग पनि म गर्ने वाला छैन पनि।
ल ओके,
तर त्यसले गर्दाखेरि किन त हरजना तपाईँको त फैसलामा 62,800 भनाइमा 73 सालसम्म त मेरो त्यही नै हो, मलाई क्षतिपूर्ति मेरो माग दाबी होइन। ब्याङ्कले मलाई गद्दारी गरेर म गरे पनि होइन, तर त्यहाँबाट फैसला भइकन आउँदा पनि ब्याङ्कले एकपछि अर्को गर्दै मलाई टर्चर दिइरहेको हुनाले अब चाहिँ म क्षतिपूर्ति सहित दिन्छु भने मेरो माग हो। यदि यो ब्याङ्कले क्षतिपूर्ति सहित दिन्छ भने म यो मुद्दाको लागि मिल्न म तयार छु।
मुद्दा ब्याङ्कले हालेको होइन, मुद्दा तपाईँले हाल्नुभयो हो। मुद्दा सकेर पनि फेरि उच्चमा तपाईँ जानुभयो हो, त्यसपछि त्यहाँ पनि हारेर तपाईँ सर्वोच्च तपाईँ जानुभयो हो, बाहिर तपाईँले
त्यही त तपाईँको जस्तो त्यहाँबाट यताको कुरा गर्दाखेरि जस्तो तपाईँ सर्वोच्च जानुभयो, काठमाडौँ आउने जाने कुराहरू होला होइन, अब खर्च कति भयो त त्यो हिसाबले?
होला होला हार्दै जानुभयो, माथि जाँदै जानुभयो, जिल्लामा हार्नुभयो, उच्च जानुभयो, उच्चमा हार्नुभयो, सर्वोच्च जानुभयो, सर्वोच्चले फेरि जिल्लामै रिफर गर्नुभयो, जिल्लामा फेरि हार्नुभयो।
हजुर आउनुभयो तपाईँ कहिले? हजुर उच्च जानुभयो, उच्चबाट सर्वोच्च जानुभयो। हजुर हजुर हजुर
अब उहाँसँग उपाय बाँकी भएन क्या। अब मैले तै पनि बोलाएर चाहिँ ल आउनुहोस्, यो घट्नु भयो क्या।
त्यसले गर्दा तपाईँ यो अब मेरो उक्त पैसा हामीले तपाईँहरूसँग पैसा लिनु तपाईँले हामीलाई ब्याज दिनुहुन्छ हो कि होइन, र हाम्रो पैसाको ब्याज पनि दिनुपर्छ र तपाईँको जुन तपाईँले मानसिक टर्चर दिएको होला त्यसको क्षतिपूर्ति सहित दिनुपर्छ।
हो हो,
अब यसको क्यालकुलेसन कसले गर्ने?
यदि त्यो गर्न सक्नुहुन्छ भने
उहाँको
कति के भन्नु न
ब्याङ्कसँग अब
अडिटरले गर्नुहुन्छ।
तपाईँले भन्नु न।
यति नै भन्ने त मैले उल्लेख गरेको छैन। जो 68 सालदेखि लिएर
होइन, तर यसको फेरि क्यालकुलेसन फेक भयो क्या, यो यसको ठोस आएन नि त। अब यसको क्यालकुलेसन चाहिँ कसरी गर्ने त?
ओके,
अब ब्याङ्कले त गर्न मान्ने भएन, अब तपाईँको
तपाईँले गर्नु पर्यो।
तपाईँले भन्नु पऱ्यो एमाउन्ट बेसमा भन्नु पऱ्यो।
अडिटरले कसरी गर्छ यो? यसको
हो त्यसरी
9 वर्षसम्ममा अब लगभग मेरो 7-8 लाख पैसा खर्च भइसक्यो।
ठोस क्यालकुलेसन कसले गर्ने? यति क्षति भयो भनेर
हिसाब छ, बिल छ,
हिसाब त ब्याङ्कको कागज हेर्दा पनि हुन्छ, ब्याङ्कको कागज प्रमाणित सुन्नु न, ब्याङ्कको कागज प्रमाणित
ब्याङ्कको कागज हुँदैन नि। तपाईँको 7 लाख खर्च भएको तपाईँसँग कागज बिल छ, 7 लाख खर्च भएको बिल छ, तपाईँको वकिललाई लगाएको, तपाईँ के के गर्नुभएको बिल छ। बिल बिना त हुँदैन, मुखले भने भर्न हुँदैन।
मैले अनुमान मैले सुन्नु न, तपाईँले बिल देखाउँदा तपाईँले प्रमाण हुँदैन भने यो त झन् तपाईँको लागेको केसमा बिल छ भनेको रहेछ, त्यो आफ्नै ठाउँमा हुन्छ।
सर मेरो 35 लाख खर्च भएछ, अब के गर्ने? 9,000को लागि उहाँले गरेर मानसिक तनाव ब्रान्च म्यानेजरलाई दिएर मेरो 35 लाख खर्च भयो।
देख्नु, उहाँको 35 लाख छ अरे, तपाईँको व्यक्तिगत कि ब्याङ्कको?
तपाईँको 8 लाख छ
तपाईँको मेरो फरक छ। मेरो काठमाडौँबाट ठुलो मान्छे आउनुहुन्छ, महिनाको तपाईँको लाखौँ तलब खाने मान्छे आउनुहुन्छ यहाँ, होइन? एकचोटि उहाँको मुद्दा
लाखौँ तलब कसरी खान्छ? ब्याङ्क नागरिकको पैसा घोटाला गरेर त्यो किसिम गरेर लाखौँ पैसा तलब खाएको हुन्छ।
अनि त्यो मान्छेले त्यहाँ आफ्नो काम
बोनस किन बाँड्छ? नागरिकको पैसा ठगेर बोनस बाँडेको हुन्छ।
छोडेर तपाईँको कामको लागि 3 दिन छोडेर आउनु पर्यो। उहाँको 3 दिनको तलब भनेको 50,000 रुपियाँ दिनको
त मेरो पैसा तपाईँले दखी गरेर तपाईँलाई उ गरेर किन अब मेरो लागि आयो भन्ने मिल्छ न, तपाईँले लाग्दा लाग्दा त्यस्तो कुरा होइन, कस्तो कुरा गर्नु?
हो। त्यस्तो 10-15 चोटि आउनुभयो उहाँ। अब त्यो हिसाबको खर्च भने मैले बुझ्नु भएन मैले के खर्च भनेको छु। मैले थोरै तपाईँको यहाँ उहाँलाई होटलमा राख्नु पर्यो, मैले एउटा होटलमा बसेको 5,000 रुपियाँ खर्च हुन्छ।
होइन? ब्याङ्कमा विवाद आइसकेपछि
तपाईँले के कुरा गर्नुभयो?
तपाईँको एसोसिएसनको को मान्छे आउँछ के गर्छ त्यो मलाई सरकार होइन, मलाई सरकार यति नै हो, ब्याङ्कले मलाई ठग्यो, ब्याङ्क फट्याइ हो।
तपाईँको त्यो हिसाब छ, त्यो हिसाब दिनुहोस्, म दिन्छु भन्दैछु ल ल ठिक छ। कति कति अब 62,000 रुपियाँ चाहियो,
यदि गर्छ गर्छ, गर्दै मलाई 65,000 मेरो घर बनाउनु छैन, मेरो परिवार पाल्नु छैन, यो विषयमा तपाईँ प्रमाणित भइसक्नु, तपाईँले दिएको प्रतिवेदनले तपाईँ प्रमाणित प्रमाण बुझ्नुभयो?
62,000 रुपियाँ चाहियो, चेक काटेर दिउँ। अहिले 62,000 चाहेको हो, अहिले काटेर दिउँ। तपाईँको भने 62,000 भने नि त दिउँ।
तपाईँले त्यो बेला के हेर्नुभयो? त्यो बेला के हेर्नुभयो त? मैले 73 सालमा दिएको निवेदन तपाईँले किन गर्नु?
त्यो बेलामा उहाँलाई 2 वर्ष अगाडि मैले 50,000 रुपियाँ दिएको, अहिलेको अहिले रेडी छ। उहाँले फ्याँकेर जानुभयो क्या।
अदालत होइन, तपाईँको कानुनी सल्लाहकारले सुनसान जिल्ला अदालत फैसला कार्यालयमै भन्नुभएको थियो 9071 पैसा फिर्ता भए पनि हामी सर्वोच्च अदालतको फैसला मात्रै हामी दिन्छौँ भनेर उहाँले मलाई भन्नुभएको थियो सुनसान जिल्ला अदालतमा।
उहाँको 9,000को केसलाई मैले 50,000 दिएको, कसैले दिन्छ सर?
तर मैले के भने अहिलेसम्म तपाईँले मान्छे टर्चर दिएको मेरो ब्याज चाहिँदैन, मेरो क्षतिपूर्ति सही गरेर मात्रै म लिन्छु।
कुनै ब्याङ्कले दिन्छ? उहाँलाई बुढो भइसकेको मान्छे, उहाँलाई मुद्दा लड्दा गाह्रो भयो, मुद्दा फिर्ता लिनुहोस्, तपाईँ हार्नुहुन्छ। हेर्नुहोस् यो केस अडिटरले हिमालयन ब्याङ्कको फेभरमा गरिसकेको छ, 9,000 चान्चुन पैसा तिर्नुपर्ने देखाइसकेको छ, दुईचोटि अडिट गराएको, सेम अमाउन्ट आएको, ल पैसा 9,000 होइन 50,000 लिनुहोस् भनेर पठाइदिएको मैले। उहाँले 50,000 नलिकन जानुभयो 2 वर्ष अगाडि।
तिमीहरूले देख्नुभयो त्यस्तो गर्दा
तपाईँको क्यामेराको अगाडि म
अब यसको
तपाईँको
भन्न तयार
निचोड भनेको
बढी पैसा दिनु मलाई के छ र? के आधारले 50,000 पैसा भन्नु?
होइन। तपाईँले दुःख पाएको
9071 तपाईँको हिसाब पछाडि के आधारले दिन खोज्नुहुन्छ? र फैसला कार्यालय सुनसान जिल्ला अदालतमा 65,800 हामी दिन्छौँ भन्नु जो कानुनी सल्लाहकार वकिलले के आधारले दिन खोज्नु पर्छ नभन्नुहोस्?
होइन, तपाईँ हो तपाईँलाई
कि तपाईँ त्यो ठाउँमा त्रुटि भइसक्यो, तपाईँ कमजोरी भइसक्नु भएको छ सब डकुमेन्टले, तपाईँ आफ्नो त्यो ठाउँमा बेइज्जत रुकाउनलाई तपाईँले राख्नु पर्दैन।
होइन, तपाईँ होइन, तपाईँको हेर्नुहोस् ब्याङ्कले त्यो 50,000 दिएर भविष्यमा हुने 25 लाख जोगाएको हो क्या त्यो। तपाईँ हुन्छ, अब हेर्नुहोस् ब्याङ्कले 25 होइन 2 करोड खर्च गर्छ, तपाईँले सक्नुहुन्छ?
अझै डुबाउँछ, अझै डुबाउँछ। तपाईँको यहाँ कति लाख डुब्छ नि त हेर्दै हेर्नु।
तपाईँ त्यो 9,000को लागि कति खर्च गर्नुभयो ल भन्नुहोस् त?
कति चाहिँ शब्द
होइन कि
तपाईँको कति डिमान्ड के हो?
तपाईँको होइन नि त दाइ। सुन्नुहोस् न दाइ, तपाईँको अलिकति हाम्रो कारण गल्ती छँदैछ, भइहाल्यो।
होइन, अब फेरि डाइभर्ट नगरौँ,
र तपाईँको जे जति लाग्यो त्यसो हामी अलिकति मिनिमम
होइन, मैले बुझेको के भने यहाँ जस्तै शब्द, अब शब्दमा हामी अल्झिरहेको छौँ
मेन मुद्दा डाइभर्ट नगरौँ। तपाईँको चाहिँ अबको डिमान्ड के हो भने तपाईँहरू चाहिँ अब यो त्रुटिलाई घोटाला भन्न मिल्ने तपाईँहरूले होइन, मैले डिमान्ड के छ सोध्नु कि
होइन, सुन्नुहोस् न,
उहाँले गर्ने नि, यो त मैले गर्ने हो, यो मेरो
सही कुरा हो। यहाँ एकछिन
होइन, ल छोडिदिनुहोस्।
उहाँलाई दोष नदिनुहोस्।
ल तपाईँको के होइन, म निस्किने बेला भयो, म निस्किने
यो उहाँ मात्रै होइन, यो हेर्नु तपाईँ यो अगाडि नै म 100-150 मान्छे म प्राण गर्दै
सर
भन्नु न
गर्छु,
म 30 सेकेन्ड बोलेर जान्छु एकछिन त।
अब तपाईँको। ल
उहाँ के भन्नुहुन्छ भने 62,800 मेरो लागि भौतिक रूपमा ठुलो कुरो भएन, भौतिक रूपमा ठुलो भएन, तर कस्तो नि म नजिर स्थापित गर्न चाहन्छु।
अँ अँ अँ
उहाँको बुझाइ के छ भने उहाँको भनाइअनुसार जब तपाईँलाई हामीले राख्नुपर्दा चाहिँ अदालतले मेरो पक्षमा फैसला गर्यो, पुनः जिल्ला अदालतले प्रारम्भिक चरणमा मेरो पक्षमा फैसला गरेन, त्यसपछि म पुनरावेदन गएँ, पुनरावेदन नगरिसके पश्चात म सर्वोच्च अदालतमा गएँ।
अँ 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 हो हो
सर्वोच्च अदालतले के भन्यो भने ब्याङ्कले नियुक्त गरेको अडिटरबाट देखिएका समस्याहरूलाई समाधान गर्नको निम्ति एकपल्ट अडिट गरोस् भनेर चाहिँ सर्वोच्चले भन्यो र अडिट गराइयो।
अँ हो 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 त गराइ
तर त्यो अडिटर जोसँग गराउनु भयो नि, त्यो अडिटरसँग उहाँको केही गुनासो रहेको हो कि भन्ने मेरो बुझाइ हो,
अँ
त्यो गुनासो हो
हो सबैसँग गुनासो।
हो होइन?
अँ
कस्तो गुनासो त्यो चाहिँ?
उहाँको एउटा। ल ठिक छ, तपाईँले राम्रो प्रश्न उठाउनु त्यो, किनभने
छोटो एक मिनट सकौँ यो
ल तपाईँ 1 मिनट टाइम छ है तपाईँसँग, 1 मिनटमा तपाईँ लामो बोल्नुहुन्छ, 1 मिनटमा सघाउनु।
छोटो भन्नु ल, कस्तो कस्तो छ भन्नु त।
ब्याङ्कसँग अलिकति मिलोमतो गरेको हुनाले तपाईँले यसो त्रुटि छ, तपाईँले किन यसो गर्नुभयो भन्दाखेरि अब ब्याङ्कले यही हामीले डकुमेन्ट दियो, हामीले गऱ्यौँ भन्दाखेरि उहाँको विरुद्धमा मैले एउटा लाइसेन्स खारेजी सम्बन्धी मुद्दा हालेको छु चार्टर एकाउन्टेन्ट साटोबाटेमा। किनभने चार्टर एकाउन्टको सिद्धान्त नेपाल सरकारले दिएको लाइसेन्स दुरुपयोग गरेको हुनाले आचार संहिता बाहिर गएपछि लाइसेन्स खारेजीको लागि मैले मुद्दा हालेको छु।
हेलो सर, यहाँ म चोन्द्रबहादुर घिमिरे सरसँग कुरा गर्दैछु, पत्रकारहरूसँग, एकछिन टाइम लाग्छ सर।
र उहाँले उजुरी प्रश्न नभएको हुनाले पत्र मलाई पठाउनु भयो र फेरि पुनःको लागि दोहोऱ्याइ पाऊँ भनेर पठाउनुहोस् उहाँले भन्नुभएको छ होइन, र दोहोऱ्याइ पाऊँ भनेर मैले गरेको छु।
हजुर,
त्यो चाहिँ अब उहाँलाई भन्न मिल्दैन, त्यो खिन्जर पोखरेललाई भन्ने हो, ब्याङ्कलाई भन्न मिलेन। किनभने ब्याङ्कसँग मिलोमतो गरेर त्यो छुट्टै पार्ट भयो
त्यसपछि सुन्नुहोस्, अब मैले बुझेँ कि सर्वोच्चले जुन सरी त्यो जुन उहाँहरूले सर्वोच्चले दिएको फैसला अनुरूप उहाँले अडिट गर्नुभयो, तपाईँलाई चित्त बुझेन, त्यसपछि यो कहाँ पुग्यो? त्यत्तिकैमा अडिट आएको छ अरे?
होइन, फैसला अनुसार होइन, त्यो त्यस्तो छैन, पहिला जिल्लामा गएको छैन।
त्यसपछि अगाडि बढेको छ कि छैन? कुनै त्यसपछि जिल्लामा जानुभयो कि छैन? त्यत्तिकैमा अडिट आएको छैन त?
अब चाहिँ जानु पर्ने स्थिति आएछ।
ए भनेपछि अब यहाँ हामीले बोल्न सक्ने भनेको यति मात्रै हो, यहाँभन्दा ठाउँ छैन।
अब चाहिँ म जानुपर्ने स्थिति आएछ
यहाँभन्दा ठाउँ किन छैन भने अब तपाईँको कुरालाई भनेको कस्तो नि ठ्याक्कै ठोस रूपमा शब्दमा बुझ्न सकिँदैन, यो चाहिँ संवेगको कुराहरू हुन्छ। जस्तै अब तपाईँको 62,800 लिनको लागि तपाईँले आजसम्म जति लड्नुभयो भयो नि, त्यसको क्षतिपूर्तिको क्यालकुलेसन चाहिँ केले गर्ने त? उहाँले बिलको कुरा गर्नुभयो, त्यो बिल पनि फेरि पर्याप्त होइन क्या क्षतिपूर्तिको लागि।
होइन सर, म त्यो बिल त त्यत्तिकै भनिदिएँ हो, मैले उहाँलाई त्यो वर्षमै पैसा लिनु भने उहाँ लिनै हुन्न त, अब त्यो त थप्दै जान्छ त।
त्यो एउटा भयो होइन, त्यो एउटा भयो।
त्यो चेकको डेट हेर्नुहुन्छ तपाईँहरूले? त्यो चेकको डेट हेर्नुहुन्छ?
र यथार्थमा फेरि अर्को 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 पाटो हो भने फेरि अर्को पाटो के हो भने तपाईँको 62,800 तपाईँले भन्नुभयो, त्यो पछि देखियो 62,800 नै देखियो, फेरि पनि अर्को ठाउँबाट भन्दाखेरि अडिट गर्दा देखियो भने त्यसको आजसम्मको क्षतिपूर्ति पाउने अर्को पनि बाटो हुन्छ, तर यो चाहिँ अलिकति भेग पनि हुन्छ,
हजुर
हो ठोस
यो चाहिँ ठोस हुँदैन है।
हजुर ओके,
हुँदैन।
अब यसमा भनेको मैले यति मात्रै बोल्न मिल्छ, यहाँभन्दा धेरै केही पनि बोल्न मिल्दैन, बाँकी तपाईँहरूको मेरो कुराको कुरा हुन्छ।
ल ठिक, thank you so much sir. ल ओके डन, अब
तपाईँ यसको त अर्को विकल्प भनेको फेरि मुद्दामा जानु पर्यो।
फेरि जानु पऱ्यो, त्यही हो।
ल त्यही गरौँ।
होइन, मुद्दामा जानु पर्यो, नागरिक सुनवाई हुनु पर्यो। अब जनता पब्लिकमा ब्याङ्क।
हामी आयौँ।
दर्शकबिन तपाईँले हेरिसक्नुभयो हिमालयन ब्याङ्कका ब्रान्च म्यानेजर साथै पीडित पक्ष दुवैजनाको संवाद। पूर्ण फेरि अदालती प्रक्रियामा जाने भनेर उहाँहरूले भन्नुभयो। सम्मानीय अदालतले फैसला गरेको प्रश्न देखिन्छ। अब आधिकारिक अडिटर राखेर यसको यथार्थ जे हुन्छ त्यही नै फैसला हो भन्ने लगभग प्रष्ट भएको छ। यहाँहरूलाई कस्तो लाग्यो? हामीले धरानमा आएर पीडितका गुनासो जे हो त्यो यथार्थ धरान हिमालयन ब्याङ्कका ब्रान्च म्यानेजरसँगका प्रष्ट दुवैजनाका संवाद तपाईँ समक्ष पेश गर्यौं। यहाँहरूले सक्दो लागेका कुराहरू कमेन्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।